नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट सधैँको आइतबार झैँ आज पनि हामी ठिक 8:15 बजे अपाङ्ग आवाज लिएर आइपुगेका छौँ। यो कार्यक्रम राष्ट्रिय अपाङ्ग महासंघ नेपाल, ह्यान्डिक्याप इन्टरनेसनल र नेपाल अपाङ्ग मानवाधिकार केन्द्रको संयुक्त प्रस्तुति हो। आजको कार्यक्रममा विशेष शिक्षाको विषयमा शिक्षा विभाग विशेष शिक्षा शाखा उपनिर्देशक दिवाकर अवस्थीसँग गरिएको कुराकानी, श्रोताहरूको पत्र, साताभरि भएका अपाङ्ग सम्बन्धी गतिविधि र नियमित स्तम्भ श्रोता सहभागिता पनि रहनेछ। देशभरि रहेका अपाङ्गहरूको संख्याको 50% भन्दा बढी बालबालिका रहेको कुरा बताइन्छ, तर पनि 1% भन्दा बढी बालबालिका शिक्षाको पहुँचसम्म पुग्न सक्नुभएको छैन। यसै विषयमा हाम्रा साथी जगदीश प्रसाद अधिकारीले शिक्षा विभाग विशेष शिक्षा शाखाका उपनिर्देशक दिवाकर अवस्थीसँग कुराकानी गर्नुभएको छ। सुनौ सोही कुराकानी।
हाल विशेष शिक्षाको कति जिल्लामा कुन कुन कार्यक्रमहरू छन् होला?
धन्यवाद भाइ। हाल आएर हाम्रो चाहिँ विशेष शिक्षा कार्यक्रम यो आर्थिक वर्षमा अधिराज्यका चाहिँ 46 जिल्लामा हामी जाँदैछौँ। गत वर्षसम्म हाम्रो विभिन्न 35वटा जिल्लामा 228वटा स्रोत कक्षाहरू सञ्चालन गर्ने लक्ष्य थियो र जसमध्ये दृष्टिविहीनतर्फ 48, स्वस्थ श्रवण एवं बहिरातर्फ 96 र स्वस्थ मनस्थितितर्फ 78 गरी जम्मा 222वटा स्रोत कक्षाहरू हाम्रो 35वटा जिल्लामा सञ्चालन भइरहेका छन्। र त्यसपछि अर्को हाम्रो दोस्रो काम भनेको 30वटा जिल्लामा हाम्रो लेखा यी 35 जिल्लामध्ये 30वटा जिल्लामा गएको आर्थिक वर्षमा लेखाजोखा केन्द्र स्थापना भई विभिन्न जिल्लामा अपाङ्गहरूको लेखाजोखाको लागि प्राविधिक समिति गठन गरी तालिम प्रदान गर्दै आइरहेको छ। र त्यस्तै हाम्रो चारवटा जिल्लामा हाम्रो चाहिँ यो समाहित शिक्षा कार्यक्रम इन्क्लुसिभ एजुकेसनको परीक्षण कार्यक्रम पनि हाम्रो बाँके, उदयपुर, सिन्धुपाल्चोक र काभ्रेको दुई दुईवटा र अनि बाँके उदयपुरको चार चारवटा गरी जम्मा 12वटा विद्यालयमा हाम्रो चाहिँ इन्क्लुसिभ एजुकेसनको हाम्रो डेनिडाको उसबाट चाहिँ यो चाहिँ भइरहेको छ। र त्यस्तै 33वटा विद्यालयका एक एकजना शिक्षकहरूलाई हामीले ब्रेल तालिम र 10 जना शिक्षकलाई हामीले साङ्केतिक भाषाको तालिम प्रदान गरी हामी विद्यालयहरूमा एकीकृत शिक्षाको चाहिँ पूर्वाधार तयार गर्यौँ गएको वर्षमा। र 35वटा जिल्लाका शारीरिक अपाङ्ग बालबालिकाहरूलाई हामीले छात्रवृत्ति प्रदान गरी एकीकृत शिक्षा गरिएको प्रदान गर्यौँ। र त्यसको साथसाथै यो एकीकृत शिक्षा यो कार्यक्रम प्रति जिल्ला हामी यो 75 जिल्लामा गइरहेका छौँ र 50 जनालाई सम्म हामी जिल्लामा चाहिँ अपाङ्ग शारीरिक अपाङ्ग विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति दिन्छौँ हामी। शिक्षा सम्बन्धी यो भनौँ जनचेतना कार्यक्रम, जागरण कार्यक्रम र आधारभूत तालिमका जिल्ला प्रशिक्षकहरू तयार गरी केन्द्रले चाहिँ जिल्लामा चाहिँ त्यो कार्यक्रम टिचरहरूलाई दिने हामीले चाहिँ व्यवस्था गरेका छौँ।
अहिले यी भइरहेको जुन कार्यक्रमहरूलाई अन्य जिल्लामा विस्तार गर्नलाई यहाँहरूको नीति कस्तो रहेको छ?
प्राथमिक शिक्षा पहिले जुन प्रोजेक्ट एप्रोचमा थियो बीपीपी फर्स्टमा, त्यसमा हामीले चाहिँ जिल्लाबाट नै प्रत्येक जिल्लालाई चाहिँ एउटा चाहिँ श्री पाँचको सरकारको क्षमताले भ्याएसम्म हामीले क्रमिक रूपमा चाहिँ हामीले चाहिँ केन्द्रबाट नै स्कुलहरूलाई चाहिँ हामी जिल्लाहरू तोकेर निर्णय गराएर मन्त्रालयबाट चाहिँ दुई तीनवटा क्लासहरू त्यो जिल्लामा कति आवश्यक छ त्यस किसिमले हामी जान्थ्यौँ भने अहिले चाहिँ बीपीपी सेकेन्ड जुन हाम्रो प्रोग्राम एप्रोचमा हामी चाहिँ प्रवेश गऱ्यौँ। त्यसपछि त्यसलाई हामीले चाहिँ अधिराज्यको सबै बालबालिकाले शिक्षा पाउनुपर्छ, अपाङ्गहरू सबै ठाउँमा चाहिँ शिक्षित हुन पाउनुपर्छ साङ्ग जस्तै भन्ने सोच राखेर अहिले हाम्रो बीपीएफ सेकेन्डको प्रोग्रामदेखि हामीले चाहिँ प्रोग्राम एप्रोचमा जब हामी गयौँ भने त्यसपछि हामीले चाहिँ एउटा डिइपी डिस्ट्रिक्ट प्लानको आधारमा केन्द्रबाट लादेर होइन कि जिल्लाले आवश्यकता महसुस गरेर यतापट्टि जनचेतनाका कार्यक्रमहरूलाई हामीले बढाउँदै लैजाने र उतातिर त्यसको आधारमा जब सबै साङ्गहरू जस्तै अपाङ्गलाई पनि शिक्षा दिनुपर्छ भन्ने जुन चाहिँ सोच पब्लिकहरूमा आओस्, त्यसको लागि अवेरनेस क्रिएट गर्ने। अहिले पनि केही कुरा जिल्लाहरूले बुझिरहेका छैनन् कि यो प्रोग्रामहरू केन्द्रले नै दिने हो कि भन्ने सोच छ। त्यसैले हामीले अवेरनेस क्रिएट गराएर उनीहरूलाई चाहिँ एनजिओ आइएनजिओहरूबाट पनि ती कार्यक्रमहरूको विषयमा चाहिँ ज्ञान गराएर हामीले जिल्लाबाट चाहिँ के अरे आगामी वर्षमा हामी 75 जिल्लामा यो कार्यक्रमहरू अब कतिले उनीहरू माग्छ र हामी क्रमिक रूपमा हामी 75 जिल्लामा चाहिँ यो कार्यक्रम लैजाने पक्षमा हामी छौँ।
प्राय सबै जिल्लाहरूमा अपाङ्गहरूको लागि काम गर्ने गैर सरकारी संस्थाहरू पनि छन् र यहाँ जनचेतना जागृत हुन सक्यो भने यिनीहरूको माग अनुसार हामीले पनि कार्यक्रम दिने नीति रहेछ भने जति पनि गैर सरकारी संस्थाहरू छन् यिनीहरूसँग कसरी समन्वय राखेर कार्यक्रम गरिरहनु भएको छ?
हामीले यो कुनै पनि कार्यक्रम, हामी हाम्रो शैक्षिक कार्यक्रमहरू कुनै पनि श्रीपाँच सरकारले यो शिक्षाको मात्रै पनि होइन कि एक्लै श्रीपाँच सरकारको प्रयासले यो कुनै पनि कार्यक्रमहरू शैक्षिक कार्यक्रम हुन् तै विकासका कार्यक्रमहरू सञ्चालन गर्न सकिँदैन भन्ने हाम्रो सोच छ। त्यसकारण हामीले चाहिँ यो शिक्षाको कार्यक्रमलाई, यो झन् विशेष शिक्षाको कार्यक्रमहरूलाई त हामी एक्लै हाम्रो साधन स्रोत, किन हामीसित त्यस्तो दक्ष जनशक्ति पनि छैन, उहाँहरूले विदेशमा कुनै तालिम लिनुभएको छ न कुनै त्यस्तो लामो किसिमको। अहिले भर्खरै हाम्रो एकजना चाहिँ 52 दिनको भोकेसनल ट्रेनिङको लागि हामीले बाहिर हिजो मात्रै हामीले बाहिर पठायौँ र जापानमा जाँदै हुनुहुन्छ उहाँले। आगामी वर्षमा हामी त्यस्तो भोकेसनल कार्यक्रमहरू पनि कसरी चाहिँ समावेश गर्ने भन्ने हामी चाहिँ सोध्छौँ र त्यस्तो जनशक्ति हामीसित छैन। त्यसैले चाहिँ यो हाम्रो एउटै यो विशेष शिक्षा शाखाले मात्रै अपाङ्गको जुन चाहिँ यो अधिराज्यभरिको अपाङ्गहरूलाई चाहिँ गर्न सक्छ भन्ने चाहिँ हाम्रो छैन। त्यसैले हामीले गैर सरकारी संस्थाहरूको माध्यमबाट पनि यस्ता कार्यक्रमहरूलाई सँगै मिलेर जानुपर्छ, यो चाहिँ कम्बाइन्ड उसबाट जानुपर्छ भन्ने हाम्रो सोच छ। र हामीले चाहिँ दुई किसिमबाट एनजिओहरूसित समन्वय गर्ने भन्ने हाम्रो चाहिँ एउटा चाहिँ नीति निर्माणमा पनि उनीहरूलाई चाहिँ हामीले सहभागी गराउनुपर्छ, किनभने धेरै कुराहरू किन उनीहरूको उसमा। दोस्रो कुरो कार्यान्वयनको पक्षमा नीति निर्माण गरेर मात्रै भएन, त्यसमा कार्यान्वयन कसरी गर्ने भन्ने त्यतातिर पनि हामीले चाहिँ सोच्नुपर्ने हुन्छ। यसैले चाहिँ यी दुई किसिमले चाहिँ हामी गैर सरकारी संस्थाहरूसित के अरे सँगै चाहिँ कार्य गर्नु हामी चाहिँ राख्छौँ। जसरी यसरी हाम्रो के छ भने नीति निर्माणको पक्षमा विशेष शिक्षा परिषद छ हाम्रो चाहिँ मन्त्रीज्यूको चाहिँ शिक्षा मन्त्रीज्यूको अध्यक्षतामा नै विशेष शिक्षा परिषद छ। हालैको संशोधित नियमावलीले पनि त्यसमा विभिन्न क्षेत्रको प्रतिनिधित्व गरेको छ र त्यसमा अपाङ्ग महासङ्घको तर्फबाट पनि अपाङ्ग टिचरहरूको तर्फबाट र केही पदेन अपाङ्ग महासङ्घको चाहिँ अध्यक्ष पदेन नै हुनुहुन्छ भने त्यस्तै अपाङ्ग टिचरहरूबाट, अपाङ्गताको क्षेत्रमा चाहिँ विशेष योगदान दिएका व्यक्तिहरूबाट, त्यस्ताबाट पनि हामीले चाहिँ परिषदमा सदस्य मनोनयन गर्ने हाम्रो नीतिगत हाम्रो नियममा नै व्यवस्था छ। त्यसले त्यहाँ चाहिँ अपाङ्ग हाम्रो चाहिँ यो एनजिओ आइएनजिओहरूको चाहिँ प्रतिनिधित्व त्यसबाट हुन्छ र त्यहाँ चाहिँ नीति नियम के बन्छ भन्ने कुरो त्यहाँबाट पनि हामीले चाहिँ यो यसको क्षेत्रमा चाहिँ धेरै कुराहरू गर्न सक्छौँ। र त्यस्तै चाहिँ जिल्ला स्तरमा पनि हामीले के निर्देशन दिएका छौँ भने के जिल्लाहरूमा पनि हाम्रो विभिन्न किसिमका लोकल एनजिओहरू छन् र तिनीहरू मार्फत पनि हाम्रो यो विशेष शिक्षाको कार्यक्रमहरूलाई चाहिँ जानुपर्छ भनेर जिल्लामा जुन चाहिँ समिति छ, हाम्रो यो लेखाजोखा केन्द्रको समिति छ अथवा त्यस्ता समितिमा पनि एनजिओहरूको प्रतिनिधित्व गराएका छौँ। हाम्रो गएको वर्षमा यो 5वटा विकास क्षेत्रमै हाम्रो लेखाजोखाको तालिम भयो, त्यसमा पनि स्थानीय एनजिओको प्रतिनिधिलाई पनि हामीले चाहिँ बोलाएर सहभागी गरेका छौँ ताकि आफ्नो जिल्लामा गएर उसले चाहिँ जिल्ला शिक्षा शाखासित त्यहाँ विशेष शिक्षाको फोकल पर्सन छ, त्यहाँ चाहिँ समिति छ प्राविधिक लेखाजोखा केन्द्र, त्यससित चाहिँ उसको पनि त्यहाँ चाहिँ सहभागी गएर जिल्लाको लेखाजोखा केन्द्रलाई अपाङ्गहरूको चाहिँ लाई चाहिँ सहयोग गर्न सकोस् भनेर।
विशेष शिक्षाले हालसम्म यति धेरै कार्यहरू गरिसकेको छ, आफ्नो जिल्लाहरू पनि विस्तार गर्न लागिसकेको छ। यो क्रममा प्राथमिक शिक्षा लिइसकेका ती बालबालिकाहरूका लागि अब यो माध्यमिक स्तरमा लानको लागि कस्तो खालको पहल भइरहेको छ त?
अब यसमा शिक्षा क्षेत्रले अब चाहिँ शैक्षिक कार्यक्रम सबैको लागि शिक्षा भन्ने जुन छ यसलाई चाहिँ हामीले चाहिँ माथिल्लो तहको प्राविधिकदेखि माथि लैजानलाई, अब प्राविधिकमा त हाम्रो चाहिँ यसबाट जान्छ, अब त्यसले माथि लैजानलाई हामीले चाहिँ दुई किसिमको चाहिँ गर्छौँ। एउटा त के भने हाम्रो चाहिँ केही स्कुलहरूमा अझै पनि हाम्रो चाहिँ संस्थाहरूले अब अहिलेको हाम्रो शिक्षा नियमावलीले पनि स्कुलहरू खोल्ने, त्यस्तो माथिल्लो तहमा त्यसलाई अनुमति दिने भन्ने पनि परिषदको चाहिँ उसमा छ। अब त्यसले गर्दाखेरि त्यसबाट पनि यदि आउँदैनन् भने हाम्रो चाहिँ यसलाई चाहिँ माध्यमिक शिक्षासम्म अब हाम्रो चाहिँ सेकेन्डरी एजुकेसन प्रोजेक्ट भनेर एउटा चाहिँ प्रोग्रामको रूपमै त्यो आउँदैछ। अबको हाम्रो सोच भनेको एउटा प्राइमरी मात्रै नहेरेर एजुकेसनको सेक्टरमा 1 to 10 अथवा 1 to 12 कै त्यो अवधारणा छ जस्तो लाग्छ मलाई। त्यसमा पनि हामीले चाहिँ त्यस्ताहरूको लागि त्यसमा अपाङ्गहरूको लागि शिक्षा दिने व्यवस्था पनि त्यो माध्यमिक शिक्षा कार्यक्रम अन्तर्गत हुन्छ होला। यसले गर्दाखेरि हामी चाहिँ विभागले एउटा चाहिँ नयाँ कार्यक्रमको चाहिँ अपेक्षा गरेको छ र यसको चाहिँ सायद केही कार्यक्रमहरू अगाडि नै बढिरहेका छ। केही दिन केही वर्षभित्रै हामी चाहिँ यो जान्छ होला। त्यस्तै चाहिँ हाल चाहिँ जुन चाहिँ दृष्टिविहीन बालबालिकाहरू छन् तिनलाई एकीकृत शिक्षाको माध्यमबाट स्कुलहरूमा पनि हामीले चाहिँ पठाउने त्यस्ता अपाङ्गताको किसिम हेरिकन जनरल स्कुलहरूमै टिचरहरूलाई ट्रेनिङ दिएर भए पनि त्यहाँ अपाङ्ग त्यो के अरे दृष्टिविहीन बालबालिकाहरूलाई त्यो जनरल स्कुलमा नै एकीकृत शिक्षा दिएर चाहिँ पठन पाठन गराउन सकिन्छ होला। र यस्तो जस्तो बाहिरको लागि छ, यस्तो लागि छ भने अब यी सबै बालबालिकाहरूलाई शिक्षा दिने क्रममा उहाँहरूलाई पनि पछि पर्नुहुन्न, उहाँहरूको लागि पनि यो कार्यक्रमले चाहिँ माध्यमिक शिक्षाले चाहिँ यतातर्फ चाहिँ प्रोग्रामले चाहिँ सायद चाहिँ प्लान बनाउँदैछ होला।
कार्यक्रमको दोस्रो भागमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि भूमिकला पौडेलबाट।
राष्ट्रिय अपाङ्ग महासंघ नेपालको आयोजनामा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले अपाङ्गहरूको क्षेत्रमा के कति कार्य भइराखेको छ भन्ने विषयमा अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्यो। कार्यक्रम राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष मुनेश्वर पाण्डेको अध्यक्षतामा भएको थियो। कार्यक्रममा सहभागी संस्थाहरूले आफूले गरेका कामको जानकारी दिएका थिए। श्री 5 मुवाबडा महारानी सरकारको 75औं शुभ जन्मोत्सव तथा तेस्रो अपाङ्ग बाल दिवसको अवसरमा विविध सांस्कृतिक कार्यक्रम गत मंगलबार सम्पन्न भएको छ। अपाङ्गहरूको खेलकुद तथा सांस्कृतिक विकासको लागि नेपाल पारा ओलम्पिक कमिटिले सो कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रम प्रज्ञा भवन कमलादीमा सम्पन्न भएको थियो। नेपाल अपाङ्ग संघ रौतहट चन्द्रनिगाहपुरले गत हप्ता अपाङ्गहरूलाई ट्राइसाइकल तथा पाठ्य पुस्तक वितरण कार्यक्रमको आयोजना गर्यो। यो कार्यक्रम सुवलाल माध्यमिक विद्यालय सन्तपुरमा भएको थियो। कार्यक्रम जिल्ला शिक्षा अधिकारी रामविलास प्रसाद राईको प्रमुख आतिथ्यमा सम्पन्न भएको कुरा हाम्रा साथी पद्मा बजगाईले बताउनु भएको छ। ह्यान्डिक्याप इन्टरनेसनल र अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र बनेपाको संयुक्त आयोजनामा कृत्रिम अङ्ग तथा सहायक उपकरण सम्बन्धी पहिलो राष्ट्रिय भेला सम्पन्न भएको छ। उक्त भेलाको उद्घाटन अमेरिकी राजदूत माइकल मेलिनोस्कीले गर्नुभएको थियो। भेलाको उद्घाटन गर्दै राजदूत मेलिनोस्कीले अपाङ्गहरूका लागि शिक्षा, स्वास्थ्य र रोजगारमा विशेष ध्यान दिनुपर्ने कुरा बताउनुभयो।
अपाङ्ग आवाज कार्यक्रम सुनेर हामीलाई विभिन्न स्थानबाट श्रोताहरूले श्रोता क्लब गठन गरेको जानकारी पनि चिठी मार्फत पठाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी यहाँहरूलाई अपाङ्गता सम्बन्धी विभिन्न प्रकाशनहरू पठाउनेछौँ, प्रतीक्षा गर्दै गर्नुहोला। श्रोता क्लब गठन गरिएको चिठी समय रहेमा आगामी कार्यक्रमहरूमा वाचन गर्ने बाचा पनि गर्छौँ। कार्यक्रमको अन्त्यमा नियमित श्रोता सहभागिता स्तम्भ। यस पटकको श्रोता सहभागिता स्तम्भको शीर्षक रहेको छ मागी खाने अपाङ्गहरूको पुनर्स्थापनका लागि के गरिनुपर्छ। शीर्षक पुनः एकपटक, मागी खाने अपाङ्गहरूको पुनर्स्थापनका लागि के गरिनुपर्छ। यस शीर्षकमा 500 शब्द नबढाई तपाई आफ्नो विचार असोज 9 गते भित्रै आइपुग्ने गरी लेखी पठाउनुहोला। हामीलाई धेरै टाढा टाढाबाट श्रोताहरूले अत्यन्तै माया गरेर चिठी पत्रहरू पठाइरहनु भएको जानकारी पनि गराउन चाहन्छौँ। आजको अपाङ्ग आवाज यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह, सुझाव र प्रतिक्रिया लेखी अवश्य पठाउनुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना छ कार्यक्रम अपाङ्ग आवाज, पोस्ट बक्स 19408, बानेश्वर, काठमाडौँ। हामीलाई फोन वा फ्याक्समा सम्झनु पर्दा नम्बर छ 493211। इमेलको सुविधा प्रयोग गर्नुहुने श्रोता साथीहरूको लागि हाम्रो इमेल ठेगाना रहेको छ dhrc@wlink.com.np।
हवस् त कार्यक्रमबाट कार्यक्रम उत्पादक निर्जला कक्षपति, प्राविधिक मित्र कृष्ण श्रेष्ठ, साथै साथीहरू सुदर्शन सुवेदी, जगदीश प्रसाद अधिकारी, भूमिकला पौडेल र म महेश्वर घिमिरेलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।